र ध्वस्त पार्छ। र इतिहासले कसैलाई पनि रोक्दैन। यदि इतिहासलाई कसैले रोक्न खोज्छ भने इतिहासमा तिनीहरू रोकिएका छन् र यसरी नै रोकिनेछन् कमरेडहरू। हामी यो उद्घोष गर्न चाहन्छौँ। हाम्रो देशको इतिहासलाई रोक्न खोज्ने मान्छेहरूलाई इतिहासले रोकिदिएको छ। अथवा संसारको क्रान्तिकारी आन्दोलनलाई कसैले रोक्छ भने, कसैले छेक्छ भने, कुनै तागतले छेक्छ भने तिनीहरूलाई इतिहासले रोक्छ र इतिहासको तागतले छेक्छ। हामीले यो उद्घोष गर्न चाहन्छौँ। यो बेला हामी यसरी आएका छौँ कमरेडहरू। अखिल क्रान्तिकारी आफ्नो इतिहासमा कसैसँग झुकेको छैन। यो देशका बादशाहसँग अखिल क्रान्तिकारी झुकेको छैन। अखिल क्रान्तिकारी राजा महाराजाहरूसँग झुकेको छैन। अखिल क्रान्तिकारी बन्दुकको नालहरूसँग झुकेको छैन र कुनै गलत प्रवृत्तिहरूसँग पनि झुक्दैन र अब पनि झुक्ने छैन। यो हामीले उद्घोष गर्न चाहन्छौँ यहाँबाट। कमरेडहरू र साथीहरू, हामी एकता भेलामा छौँ। पार्टीको भेला गरिसकेपछि हामीले विद्यार्थीहरूको केन्द्रीय भेला गऱ्यौँ र अहिले हामी काठमाडौँ जिल्लाको भेलामा उपस्थित भएका छौँ र हामीले भनेका छौँ, हामीले राम्रोसँग सम्झाएका छौँ ती मान्छेहरूलाई जसले शिक्षामा व्यापार गरिरहेका छन्। हामी अबका केही दिनहरू सङ्घर्षमय दिनहरू हुनेछन् र त्यो सङ्घर्षको लागि तपाईँहरू तयार रहनुपर्छ कमरेडहरू। अबका दिनहरू सामान्य छैनन्। तपाईँले नेपालको इतिहासलाई हेर्नुहोस् र वर्तमानलाई हेर्नुभयो भने के नेपाल देशको जीवन सहज छ? के नेपाल देशको जीवन सामान्य छ? के देश सामान्य ढङ्गले चलिरहेको छ? तपाईँहरूले पत्रिकाका पान्नाहरू पढ्नुहोस्, कहिले भ्रष्ट समातिएको हुन्छ, कहिले सुन काण्डमा कुनै मन्त्री समातिएको हुन्छ। हामी ती मन्त्रीहरूसँग गर्व गर्न सक्छौँ? तपाईँहरू भन्नुहोला, हामी अखिल क्रान्तिकारीको झन्डा किन बोक्ने? तपाईँहरू भन्नुहोला, हाम्रो सरकारसँग किन लड्ने? तपाईँले हेर्नुहोस्, तपाईँको पूर्व गृहमन्त्री जेलमा बसिरहेको छ। तपाईँले हेर्नुहोस्, तपाईँको पूर्व उपप्रधानमन्त्री जेलमा बसिरहेको छ। तपाईँ हेर्नुहोस्, तपाईँको सञ्चार मन्त्रीलाई, तपाईँको संविधान सभाको पूर्व सभामुखलाई मुद्दा लागिरहेको छ। के देश सहज छ? प्रधानमन्त्री भनिरहेको छ हामी स्वाधीन नेपाल बनाउँछौँ। प्रधानमन्त्री भनिरहेको छ भ्रष्टाचारको उन्मूलन गर्छौँ। के उन्मूलन भइरहेको छ भ्रष्टाचार? के भ्रष्टाचारीहरू अरसल्ल छडिएका छैनन्? के वडा कार्यालयमा जाँदा तपाईँहरूले घुस तिर्नु परेको छैन? हामी भन्न चाहन्छौँ, यो देशको प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ र त्यस्तो हरकत गर्ने क्रान्तिकारी कम्युनिस्ट पार्टीभित्रका मुसाहरूलाई पनि भन्न चाहन्छौँ हामी, तिमीहरूले दादागिरी गर्यौ भने हामीले हिजो लखेटेका थियौँ राजा महाराजाहरूलाई, हामीले लखेटेका थियौँ यो देशमा सामन्तवाद लाद्नेहरूलाई, र हामी लखेट्नेछौँ। माओले भनेका छन् बम्बार्ड हेडक्वार्टर। यदि तिमीहरूले मानेनौ भने, तिमीहरूले बदमासी गर्छौ भने माओले भनेको बम्बार्ड हेडक्वार्टर फर्स्ट एसल्टमा तिमीहरूलाई त्यो बम्बार्ड हेडक्वार्टर हामी यहाँबाट सुरु गर्नेछौँ। त्यो तिमीहरूले एक्का राखेको कमजोर नठाने हुन्छ कसैलाई, होइन? हामीले त्यो भन्न चाहन्छौँ यिनीहरूलाई। त्यो भएर मैले जोडेँ, हाम्रो देशको भविष्य सामान्य छैन। के तपाईँहरू पढ्न चाहनुहुन्छ? 4 लाख तिरेर अथवा 11 लाख तिरेर तपाईँ इन्जिनियर पढ्न सक्नुहुन्छ? 50 लाख तिरेर तपाईँ डक्टर पढ्न सक्नुहुन्छ? हाम्रो जनताको तपाईँले हेर्नुभयो भने दलालहरूले सार्वजनिक गरेको पर क्यापिटल इन्कम हेर्नुहोस्, 1300 डलरले के जीवन जिउन सकिन्छ? दलाल पुँजीवादमा तपाईँले के शिक्षा लिन सक्नुहुन्छ? त्यो असम्भव छ, त्यो मानवता विरोधी छ, त्यो मानवताको पक्षमा छैन। एउटै देश दुईटा नागरिकता, एउटै देश दुईटा नागरिक, एउटै देश दुई किसिमको जीवन पद्धति, एउटै देश दुई किसिमको शिक्षा। के सहन सक्छौँ हामी? अति भएको छ, हामी सहन सक्दैनौँ। हामी धावा बोल्नेछौँ। हाम्रो देशमा विदेशी पहिचान झल्किने, स्कुलका नाम राख्ने, कलेजका नाम राख्नेहरूलाई तिनीहरूका विरुद्ध हामी धावा बोल्नेछौँ। हामी त्यति मात्र धावा बोल्ने छैनौँ।
शिक्षा नीतिमा नतोकिएको, शिक्षा ऐनमा नतोकिएको कपडाको व्यापार गर्ने, विद्यार्थीलाई टी सर्ट किन्न लाउने, विद्यार्थीलाई कपी किन्न लाउने र कमाउने उद्योग बनेका स्कुलहरूमा अखिल क्रान्तिकारीले आफ्नो झन्डा गाड्नेछ। यदि मानेनन् भने अन्धराष्ट्रवीर क्रान्तिकारी बम बनेर पड्किनेछ र तिनीहरूलाई ध्वस्त पारिनेछ। यो उद्घोष गर्न चाहन्छ। यो कसैले रोक्छ भने, यो कसैले पार्टीभित्र या बाहिरबाट, अखिल क्रान्तिकारी भित्रबाट या बाहिरबाट रोक्छ भने त्यसलाई यो आन्दोलनको प्रवाहले चियानमा पुर्याइदिनेछ साथीहरू। र त्यो उद्घोष गर्नुपर्छ। हामीले त्यो भन्नुपर्छ। आज यो देशका नेताहरू शिक्षामा लगानी गरेर, शिक्षाबाट कमाएर आफ्नो राजनीतिको रोटी सेक्छन् भने अथवा विदेशीको गुलाम बनेर, विदेशीको दलाल बनेर, विदेशीबाट घुस खाएर, विदेशी विश्वविद्यालयको घुस खाएर नेपालमा विदेशी विश्वविद्यालयको सम्बन्धन दिन्छ भने अब तिनीहरूको पनि चियान गर्नेछौँ हामी र तिनीहरूका विरुद्ध कारवाही गरिन्छ साथीहरू। हामीले यो पनि उद्घोष गर्नुपर्छ। त्यो भएर म धेरै नबोलिकन।